माउरी, हामी किरा जातिका साना प्राणीहरू हौं। हाम्रो शरीर सानो झिँगा जत्रै हुन्छ। हामी साना भए पनि हाम्रो कार्य भने सानो छैन। हामी रात दिन सेवामा समर्पित हुन्छौँ। हाम्रो आयु जम्मा 3 महिनाको हुन्छ, तर यो 3 महिनाको आयुमा हामी धेरै कामहरू गर्छौँ। हाम्रा बाँकी अधुरा केही कामहरू रहँदैनन्। हामी लगातार आफ्नो कार्यमा लागिरहन्छौँ। हाम्रो शरीरमा 4वटा खुट्टाहरू हुन्छन्, एउटा सुँड हुन्छ। टाढा टाढासम्म जानलाई हाम्रो शरीरमा पखेटाहरू हुन्छन्। पखेटाको सहाराले हामी फूलहरू फुलेका स्थानसम्म पुग्दछौँ। हाम्रो नाकमा विशेष प्रकारको बास्नाको पहिचान गर्ने यन्त्र हुन्छ। फूल फुलेको ठाउँ हामी यही घ्राण कला प्रयोग गरेर पत्ता लगाउँछौँ। कुकुरमा घ्राण कला अत्यधिक मात्रामा हुन्छ रे, तर कुकुरलाई अपराध भएको स्थानमा लगेर त्यहाँका बास्ना सुँघ्न लगाइन्छ। कुकुर मानसपटलमा बास्ना रेकर्ड गरेर अन्यत्र पनि त्यही बास्ना कहाँ छ भनेर खोज्दै हिँड्छन्। उनीहरूसँग बास्नाको रेकर्ड गर्ने र फेरि त्यही बास्ना कहाँ छ भनेर पत्ता लगाउने कला छ। तर हामीसँग कुन दिशाबाट आएको छ र कति टाढा छ भन्ने पहिचान गर्न सक्ने कला छ। यही कलाबाट हामीहरू फूलहरू भएको ठाउँ पत्ता लगाउँछौँ। यहाँ माउरीको तस्बिर देखाइएको छ। हाम्रो मुख्य काम मधु जम्मा गर्ने हो। फूलको रसहरू, परागहरू ल्याएर हामी मधु जम्मा गर्छौँ। हामी यस्ता किराले जम्मा गरेको मधु मानवहरूले प्रयोग गर्दछन्। मधु अपूर्वको औषधि पनि हो। हामी यो मधु जम्मा गरेर मानवलाई सेवा गरिरहेका हुन्छौँ। हाम्रो सेवा मानवकै निमित्तमा हो। उर्वशी, यति सानो किरा तर काम त्यति ठुलो। तपाईहरू साँच्चै महान हुनुहुँदो रहेछ। किन यति धेरै मधु जम्मा गर्नुपर्दछ? माउरी, वास्तवमा हामी आफू खान र हाम्रा साना बच्चा बच्चीलाई खुवाउन मधु जम्मा गर्ने गर्छौँ। बच्चा बच्ची सानो छँदा मधु खोज्न जान सक्दैनन्। हामीले ल्याएर खुवाउनु पर्दछ। त्यही खुवाउनलाई ल्याएको मधु राख्ने स्थान बनाउनु पर्दछ। हामी चाका बनाउँदछौँ। चाकामा मधु भरेर राख्दछौँ। मधु भरिएपछि बाहिरबाट टालिदिन्छौँ। यसरी टालेपछि मधु खस्ने पोखिने हुँदैन। जहिले चाहिन्छ त्यही बेलामा झिक्दै खाँदै गर्छौँ। जाडो याममा र धेरै वर्षा हुने समयमा हामी बाहिर निस्कन सक्दैनौँ। हाम्रा पखेटा पानीले भिज्ने हुनाले पानी परेको बेलामा उड्न मिल्दैन। यस्तो कठिन बेलामा हामी सबै त्यही जम्मा गरेको मधु खाएर गोलाभित्र बस्छौँ। हामीले यही वर्षा यामलाई जम्मा गरेको मधु मानवहरूले झिकेर लगिदिन्छन्। मानवले लगे भनेर त्यत्तिकै बस्ने कुरा आउँदैन। हामी फेरि मधु जम्मा गर्न थाल्दछौँ। अर्को पटक पनि मानवले नै मधु झिकेर लगिदिन्छन्। यसरी हाम्रा बच्चा बच्चीलाई खुवाउन र वर्षायाममा घरमै बसी बसी खाउँला भनेर जम्मा गरेको मधु मानवले लगिदिन्छ। हाम्रो दुःखको बेला हाम्रो भण्डारमा मधु हुँदैन। हाम्रा धेरै साथीहरू खान नपाएर जाडोमा र वर्षायाममा मर्न थाल्दछन्। यस्तो सङ्कटको बेलामा मानवहरू हामीलाई चिनी पानी खुवाएर बचाउने गर्दछन्। उर्वशी, मधु कसरी बोकेर ल्याउनुहुन्छ? माउरी, हाम्रा खुट्टाहरूको माथिल्लो भागमा तिघ्रासँगै मधु राख्ने थैलाहरू हुन्छन्। हामीहरू यिनै थैलाहरूमा मधु भरेर लिएर जान्छौँ। चाकामा लगेर मधु खन्याउँछौँ। जहाँ फूल फुलेका हुन्छन् त्यहाँ गएर मधु झिक्न थाल्छौँ। हामी विश्राम गर्दैनौँ, लगातार मधु ओसारिरहन्छौँ। कसैले पनि अल्छी गर्ने, ठगठाग गर्ने चलन छैन। भित्री दिलबाटै सेवामा समर्पित भएर लागिरहन्छौँ। सेल्फ मोटिभेसनको पाठ मानवले माउरीबाट सिक्न सक्छन्। मानवको हितमा नै हामी काम गरिरहेका हुन्छौँ, तैपनि मानवले हामीलाई दुःख दिइरहेका हुन्छन्। हामी विश्राम नगर्ने, लगातार काम गर्ने, ठगी चोरी नगर्ने, बेइमानी नगर्ने, रानीको मात्र आदेश पालना गर्ने हुनाले हामीलाई सदा सफलता मिल्दछ। हामी सबै अत्यन्त आनन्दमा हुन्छौँ। हाम्रो परिवारमा कहीँ कतै दुःख कहिले पनि हुँदै हुँदैन। लगातार काम गर्ने हुनाले भण्डार भरेको हुन्छौँ। हामी पनि मधु नै खाएर बस्छौँ। हामी मात्र होइन, धेरै मानवहरू हाम्रो मधु खाएर तृप्त हुन्छन्। हामी यस्ता साना किरा माखाले त्यति ठूला मानवलाई तृप्त पारिदिन्छौँ। माउरीको गोलाको चित्र देखाइएको छ। विख्याता, तपाईको विधि व्यवहार अत्यन्त राम्रा छन्। मानवलाई कसरी तपाईको जस्तो आचार सिकाउन सकिन्छ? माउरी, एउटाले गरेको कार्यमा अर्कोले विरोध गर्ने, खण्डन गर्ने गर्नु हुँदैन।
यसो गर्नु प्रकृति विरुद्धको कार्य हो। अहिले छलफल र छलफलबाट निष्कर्ष निकाल्ने भन्ने नयाँ सिद्धान्त विकास भएको रहेछ मानव समाजमा। धेरैको रायबाट एउटा निर्णय निकाल्न निकै मुस्किल पर्दो रहेछ। धेरैका भिन्ना भिन्नै मत हुन्छन्। मत मतान्तर गर्नु कार्यमा बाधा पुर्याउनु हो। हाम्रोमा त्यस्तो मत मतान्तर हुँदैन। रानी माउरीको नेतृत्व हुन्छ। रानीको आदेश हामी सबैले पालना गर्छौं। रानी घारमा बस्छिन्। रानीको शरीरबाट अत्यन्त मिठो सुगन्ध निस्किरहेको हुन्छ। यो सुगन्धले हामी लट्ठ परेर रानीसँग झुम्मिएर बसिरहेका हुन्छौँ। रानीको जो आदेश प्राप्त हुन्छ त्यही आदेश पालना गर्दछौँ। मानवमा पनि सच्चा परोपकारको नेता हुने र नेताको आदेश जनताले पालना गर्ने मान्ने गर्यो भने मानव समाजको रूपान्तरण हुन सक्नेछ। तर मानवका नेताहरूमा सच्चाइ छैन भन्ने हामीले सुनेका छौँ। झुटो, ठगी, बेइमानी नेताहरूमा हुने हुनाले जनताले पनि यस्तै झुट, ठगी, बेइमानीका आचारहरू सिक्दछन् रे। यसैले समाजमा भद्रगोल भएको छ। ठगी, चोरी, बेइमानी मौलाएको छ भन्ने हामीले सुनेका छौँ। समाजमा त्यस्तो हुने गर्दछ। विख्याता हो, हाम्रो मानव समाज त्यस्तै छ। तपाईहरूको एक आपसमा झगडा, कलह, द्वन्द्व, कटुता केही हुँदैन। केही हुँदैन? माउरी, हाम्रो झगडा, कलह, द्वन्द्व कहिल्यै हुँदैन। के को लागि झगडा गर्नुपर्छ? हामी सबै सेवाका लागि समर्पित छौँ। सबै आफ्ना आफ्ना कार्यहरू निस्वार्थ भावले पूरा गर्छौँ। हाम्रा प्रत्येकका अलग अलग कामहरू छन्। पाले पहराहरूमा खटिएका जो हुन्छन् उनीहरू सुरक्षाको काममा लाग्दछन्। बाहिरका शत्रुसँग लड्दछन्। गोलाभित्र कसैलाई प्रवेश गर्न दिँदैनन्। अर्को गोलाका माउरीलाई कमिला, अरिङ्गाल, माउसुली जस्ता शत्रुलाई गेटभित्र छिर्न दिँदैनन्। अरिङ्गालले त्यही गेटमा पाले बसेको चौकीदारलाई लिएर जान्छ, तर भित्र पस्न पाउँदैन। आफू मरेर पनि आफ्नो सन्तान र आफ्नो घरको रक्षा गरिरहेका हुन्छन्। यति सच्चाइ र यति वफादारी हुन्छ हाम्रो समाजमा कि त्यो भनिसाध्य छैन। यो पाठ मानवले सिक्न जरुरी छ। मानवहरू आफ्नो घर, समाज, राज्यको निम्ति कतिको वफादार हुन्छन्। विख्याता, हाम्रो मानव समाजमा जीविकोपार्जन गर्न पैसा चाहिन्छ। पैसाबाटै उपभोग्य वस्तुहरू खरिद गरेर पेट भर्ने चलन छ। आफ्नो आफ्नो जीविका गर्न मानवहरूले अनेक प्रकारको छुट्टा छुट्टै व्यवसाय गर्ने गर्दछन्। कसैले खेतीपाती, कसैले बाली नाली, कसैले पशुपालन, कसैले मत्स्य पालन, कसैले पंक्षी पालन गर्छन् र आय आर्जन गर्छन्। कसैले सामानहरू बिक्री वितरण गर्छन्, कोही उद्योग गर्छन्, कोही दलाली गर्छन् त कोही सरकारी सेवा गर्छन्, कोही प्राइभेट कम्पनीहरू सञ्चालन गर्छन् भने कोही विदेश गएर सेवा गरेर आय आर्जन गर्छन्, कोही धार्मिक कार्य सञ्चालन गरेर आय आर्जन गर्छन्, कोही जासुसी गरेर पनि आय आर्जन गर्छन्, कोही स्वदेशमै जासुसी गर्छन् भने कोही विदेशको पनि गर्छन्। जासुसी गर्ने क्रममा मानवहरू आफ्नो घरको, समाजको र राज्यको गोप्य कुराहरू अरूलाई प्रभावित गर्छन्। यसरी गोप्य रूपमा सूचनाहरू अरूलाई प्रभावित गर्नु आपराधिक कार्य हो। हाम्रो समाजमा यस्ता कार्यहरू पनि हुने गर्दछन्। माउरी, यत्रो बुद्धिजीवी मानव आफ्ना गोप्य कुरा अरूलाई दिने गर्छन्। यो त बडो आश्चर्यको कुरा मानवले गर्ने गरेका रहेछन्। विख्याता, मानवहरूले आफ्नो साम्राज्य विस्तार गर्न अनेक रणनीतिहरू अपनाउने गर्दथे। कुटिल जासुसी नीति अवलम्बन गरी अर्को राज्यका गोप्य कुराहरू पत्ता लगाई उक्त राज्यमा प्रवेश गरी राज्यका साधन स्रोत आफूले प्रयोग गर्ने चलन थियो पहिले। यसरी अहिले पनि कुनै कुनै देशहरू अर्को देशका मानवलाई हात लिएर त्रास सङ्कट सिर्जना गरेर आफ्नो देशको हितमा गोप्य रूपमा काम गर्न लगाउँछन् र गोप्य रूपमै सूचनाहरू प्राप्त गर्ने गर्दछन्। उही घरको मानिसलाई उसैको विरुद्धका कार्यहरू गर्न लगाउँछन्। यस्ता मानिसहरूले आफ्नो मातृभूमिको विरुद्धमा सूचना प्रवाहित गरेर पनि जीविकोपार्जन गर्ने गर्दछन्। माउरी, यस्ता जघन्य आपराधिक काम मानवले गरिरहेका छन्। यो त बडो दुखद कुरा हो। यस्ता कामहरू मानव समाजमा बन्द गर्नुपर्छ, हुनुपर्दछ। यस्ता कुटिल चालचलनले मानव समाजलाई नै कुबाटोतर्फ उन्मुख गराउँछ। मानवको दुःखको कारण नै कटुकुटिलता हो। हाम्रो माउरीको समाजमा त्यस्तो कटुकुटिलता र ठगी चोरी बेइमानी हुँदैन। हाम्रो नारी प्रधान समाज हो। हाम्रो नेता रानी माउरी नारी नै हुन्। हामी धेरै परागहरू खुवाएर रानी माउरीलाई पुष्ट पार्छौँ। रानीलाई धेरै पराग खुवाएपछि रानीमा अत्यधिक काम वासना भरिएर आउँछ। रानी बैंसले मस्त भएपछि आकाशमा उड्न थाल्छिन्। धेरै भाले माउरीहरू र अन्य माउरीहरू पनि आकाशमा उड्न थाल्छन्। आकाशमा नै रानीले भालेहरूसँग सहवास गर्न थाल्छिन्। सहवासपछि एउटै रानी माउरीले हजारौं हजार फूल पार्दछिन्। फूलबाट माउरीहरू निस्कन थाल्छन्। यसरी हाम्रो माउरीको संख्या बढिरहेको हुन्छ। भालेहरू काम गर्दैनन्, अल्छी हुन्छन्, बसेर खान्छन्। तसर्थ हाम्रो समाजमा पोथी माउरीको बाहुल्यता हुन्छ। कर्मी माउरीहरू सबै पोथी माउरी हुन्। विख्याता, गोलामा र बाहिर फूल बगैँचामा तपाईहरूको कलह झगडा हुन्छ हुँदैन? माउरी, कलह झगडा द्वन्द्व भन्ने कुरा हामीले जानेकै छैनौँ। नारीहरू मात्र हुनाले कलह झगडा हुँदै हुँदैन। सबै आफ्नो आफ्नो काममा लागिरहन्छौँ। भालेहरू रानीसँग सहवास गरेपछि निष्क्रिय भएर बस्दछन्। यिनीहरूको आयु पनि छोटो हुन्छ, यिनीहरूको संख्या पनि थोरै हुन्छ। सहवासपछि भालेहरू धमाधम मर्न थाल्छन्। झगडा कलह राजनीति हाम्रो समाजमा हुँदै हुँदैन। मानवले पनि समाजमा शान्ति स्थापना गर्न स्त्री प्रधान समाजको निर्माण गर्नु उपयोगी हुनेछ भन्ने हामीलाई लाग्दछ। स्त्री जातिमा माया ममता स्नेह छ। सन्तान जन्माउने हुर्काउने जिम्मा प्रकृति माताले स्त्री जातिलाई दिनुभएको छ। यसर्थ पुरुषमा भन्दा स्त्री जातिमा माया ममता गर्ने क्षमता बढी हुन्छ। स्त्री जातिको बाहुल्यता जहाँ हुन्छ त्यहाँ शान्ति स्थापना हुन्छ। पुरुष जातिको बाहुल्यता भएको स्थानमा झगडा कलह द्वन्द्व हुन्छ। मानवहरूले पनि कहीँ कहीँ स्त्री प्रधान समाज निर्माण गरेका छन् भन्ने हामीले सुनेका छौँ। जहाँ जहाँ स्त्री प्रधान समाज छ त्यहाँ त्यहाँ शान्ति स्थापना भएको छ, झगडा कलह द्वन्द्व समाप्त भएको छ रे। युरोपका कुनै कुनै मुलुकले स्त्री प्रधान समाज निर्माण गरेका छन् रे। यो हाम्रै माउरीको समाजसँग मिल्दोजुल्दो समाज हो। हामी कर्मी माउरीहरू सबै स्त्री जाति हौँ। हामी एक आपसमा साथी साथीमा माया प्रेम गरेर बस्छौँ। हामीलाई पुरुष जातिको आवश्यकता पनि पर्दैन। माया स्त्री जातिबाटै प्राप्त भइहाल्छ। विख्याता, माउरीको समाज मेहनती, शान्तिप्रिय, क्रियाशील र परोपकारी समाज रहेछ। सदा अरूको सेवामा समर्पित समाज निकै आदर्श समाज लाग्यो। यस्तै समाजको निर्माण गर्न मानव समुदायमा के गर्नु पर्ला? माउरी, यो अत्यन्त सहज सरल कुरा हो। हामीले सुनेका छौँ मानवहरूले प्रजनन नियन्त्रण गर्ने अनेक साधनहरूको विकास गरेका छन् रे। यस्ता साधनहरू प्रयोग गरेर चाहे जस्तो समाज मानवले निर्माण गर्न सक्छन्। मानवले स्त्री प्रधान समाज निर्माण गरे भने झगडा कलह द्वन्द्व समाप्त हुन्छ। शान्त स्वभावको पुरुष निर्माण गर्नका लागि कल्याणकारी अनुभूतिको आचार अवलम्बन गर्न सकिन्छ। स्त्री पनि पुरुष पनि दुवैले कल्याणकारी अनुभूति ग्रहण गरे भने समाजमा झगडा कलह द्वन्द्व कटुता सबै समाप्त हुन्छन्। विख्याता, अहिले मानव समाजमा पुरुषहरूको नेतृत्व छ। पुरुषहरूबाट नारीमाथि अन्याय भएको छ, थिचोमिचो भएको छ भनेर नारी हकहितका अनेक नारा चलेका छन्। यसै कार्यमा अनेक एनजिओहरूले कार्यहरू गरिरहेका छन्। माउरी, नारी प्रधान समाजको निर्माण भएपछि हत्या, हिंसा, अन्याय, अत्याचार पुरुषमाथि हुन थाल्नेछ। पुरुषहरू स्त्री जातिको नियन्त्रणमा हुनेछन्। जसरी नाकमा डोरी लगाएपछि ठूला ठूला जनावरहरू पनि जता तान्यो उतै त्यतै आउँछन्, त्यसै गरी नारी प्रधानता भएपछि पुरुषहरू नारीको आदेश पालना गर्न थाल्नेछन्। नारीकै आदेश अनुरूप समाजका सबै कार्यहरू हुन थाल्नेछन्। विख्याता, नारी प्रधान समाजको निर्माण भएपछि झगडा, कलह, द्वन्द्व सबै शान्त हुन्छ त? माउरी, नारी प्रधान समाज निर्माण हुनासाथ झगडा, कलह, द्वन्द्व सबै शान्त भइहाल्दैन। मानवमा हिंसात्मक भावनाको अंश रहिरहेको हुन्छ। यो रूपान्तरण हुँदै अर्को पुस्तामा सर्दै जान्छ। अर्को कुरा, पुरुषमा कलहको भावना अत्यधिक हुनाले नारीले पनि यही दमन सिक्न थाल्नेछन्। यो दमनको कला सिके भने झगडा, कलह, द्वन्द्व रहि नै रहनेछ। पुरुष प्रधान भन्दा नारी प्रधान समाज अलि शान्त हुनेछ, तापनि पूर्ण रूपमा शान्त समाज बन्न सक्ने छैन। विख्याता, मानवमा रहेको यो द्वन्द्वात्मक र हिंसात्मक भावनालाई कसरी शान्त गर्न सकिन्छ र समाजमा पूर्ण रूपमा शान्ति स्थापना गर्न सकिन्छ? माउरी, मानवमा चाहे स्त्री होस् या पुरुष होस्, द्वन्द्वात्मक भावना अत्यन्त बढी मात्रामा रहेको छ। तर स्त्रीमा पुरुषमा भन्दा द्वन्द्वात्मक भावना कम छ। प्रकृति माताले स्त्री जातिलाई सन्तान जन्माउने हुर्काउने जिम्मा दिनुभएको छ। यो ठूलो जिम्मेवारी पाएको हुनाले हिंसात्मक भावना स्त्री जातिमा पुरुषमा भन्दा केही कम छ। हिंसात्मक हुँदै नभएको भने होइन। विख्याता, यस्तो हिंसात्मक भावनालाई पूर्ण रूपमा समाप्त गर्न के गर्नु पर्ला? माउरी, स्त्री प्रधान समाजको निर्माण गर्ने र यो स्त्री प्रधान समाजलाई कल्याणकारी अनुभूति दिने हो भने कल्याणकारी कुराहरू समाजमा बढ्न थाल्नेछन्। कल्याणकारी कार्य बढ्न थालेपछि शान्ति स्थापनामा सहजता हुँदै जानेछ। विख्याता, यस कुरामा चित्त बुझ्यो, तर नारी प्रधान समाज निर्माण गर्न सहज छैन, किनभने पुरुषको बाहुल्यता छ। पुरुषले जे गर्न चाह्यो त्यही कुरा मात्र हुन्छ समाजमा। माउरी, यो अत्यन्त सरल कुरा हो। स्त्री जातिहरूले नै स्त्री जातिको संख्यामा वृद्धि गर्ने अभियानको थालनी गर्नुपर्छ। यो उनीहरूकै हातमा भएको कुरा हो। स्त्री प्रधान समाज निर्माण गर्न अत्यन्त सरल छ। स्त्री जातिले चाह्यो भने स्त्री प्रधान समाज निर्माण हुन्छ। स्त्रीको प्रधानताको लागि स्त्री जातिको संख्या वृद्धि गर्दै पुरुषको संख्या कम गर्दै जानुपर्छ। नारीहरूले नै स्त्रीको संख्या बढाउने, पुरुषको संख्या घटाउने गर्न सक्छन्। नारीको संख्या बढेपछि नारीको बाहुल्यता हुनेछ र नारी प्रधान समाज निर्माण हुनेछ। नारी प्रधान समाज कल्याणकारी समाज बन्नेछ। यो नारी प्रधान समाजमा कल्याणकारी शिक्षाको आवश्यकता पर्नेछ। नारी प्रधान समाजमा कल्याणकारी अनुभूतिका शिक्षा एकदमै प्रभावकारी बन्नेछ। कल्याणकारी अनुभूतिको शिक्षा विश्व जगतमा लागू भएपछि र नारी प्रधान समाज निर्माण भएपछि विश्व जगतमा खुसी र आनन्द, उल्लास, उमङ्ग मात्र हुनेछ। दुःख खोजेर पनि पाइने छैन। सबैले शान्तिको अनुभूति गर्नेछन् सबैतिर छन्, सबैतिर छन्, सबैतिर छन्, सबैतिर छन्।